सो फाइनली म पिप्ले आइसकेको छु होइन। अनि पिप्लेको यहाँ हेर्नु न सुन्दर दृश्य म देखाइदिइहाल्छु। मेरो काम भनेको दृश्य देखाउने हो होइन। खासै यहाँ धेरै हल्ला हल्ला भयो है। मैले 99मा गएर एउटा कागती निचर्ने किन्न खोजेको थिएँ। त्यस तह तहलाउने चिजहरू खेर नफाल्ने भने यसरी हो। हेर्नु साथीहरू, यहाँ परवलको सिन्की, काउलीको सिन्की। हेलो, नमस्ते everyone, welcome back to Shivan's family vlog. This is me, your Sabirimal with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। म जस्तै म पनि एकदम full and fit and fine छु। र आज हो स्याटरडे, शनिबार है। शनिबारको एकदम विशेष महत्त्व भनेको चाहिँ शनिबारको दिन पाहुना लाग्न जान मलाई असाध्यै मन लाग्छ, कहीँ न कहीँ जानै पर्छ। सो आज पनि जानको लागि म एकदम रेडी भइसकेँ, तयारी भइसकेँ होइन। लिपस्टिक पाउडर लाउन बाँकी छ, जस्ट फेस वास गरेर आएँ। यहाँ पाक्दैछ चिया। चिया खाएर चाहिँ अनि दिनको सुरुवात गर्नुपर्छ। त्यसपछि चाहिँ कहाँ पाहुना लाग्न जाने हो भन्ने कुराको डेस्टिनेसन, गन्तव्य तय गर्नुपर्छ। त्यहाँदेखि let's start होइन। सो चिया चाहिँ पहिला खाऊँ अनि मौसम अलिकति हेरिदिइहाल्नुहोस् होइन। What a beautiful मौसम फ्रम my window view. हेर्न सक्नुहुन्छ, धेरै राम्रो छ मौसम। अनि त्यसपछि साथीहरू, मैले हजुरलाई सधैँ रिक्वेस्ट गर्ने, अलवेज रिक्वेस्ट गर्ने, सदैव रिक्वेस्ट गर्ने भनेको चाहिँ भिडियो हेरेपछि लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् है। अनि त्यसपछि नयाँ साथी चाहिँ फर्स्ट टाइम मेरो च्यानलमा जोडिनु भएको छ, भिडियोमा जोडिनु भएको छ, जोडिएको साथीलाई welcome छ। र भिडियो मात्र जस्ट हेर्दै हुनुहुन्छ, च्यानलमा आइपुग्नु भयो, झुकेर आइपुग्नु भयो, उछिटेर आइपुग्नु भयो, जसरी आउनुभयो भिडियो चाहिँ, सरी भिडियो च्यानल, भिडियो पनि लाइक हेरिदिनुहोस् अनि लाइक कमेन्ट सेयर गरिदिनुहोस्। त्यसपछि च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनमा पनि यसो क्लिक गरिदिनुहोस्, नोटिफिकेसन आउँछ। Stay tuned and keep watching friends. आज स्याटरडे स्पेसल के स्पेसल आउन सक्छ नि त, त्यसको लागि त तपाईँले भिडियो लास्टसम्म हेर्नुपर्छ नि त। यसरी दौडी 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 स्किप गरी गरी हेर्नुभयो भने चाहिँ त्यसपछि तपाईँले चाहिँ भनौँ म अनुहारै देखाउँछु है। दौडेर स्किप गरेर भिडियो हेर्नुभयो भने तपाईँले भिडियो बुझ्नु हुँदैन होइन। के छ भिडियोभित्रको एकदम मेन आशय, तात्पर्य के थियो, के स्पेसल थियो अथवा के थियो। नराम्रो पनि हुनसक्छ। नराम्रोलाई भिडियो यस्तो नराम्रो भिडियो नि बनाउने हो, हाम्रो टाइम वेस्ट भयो भनेर नि त कमेन्ट गर्न सक्नुहुन्छ नि त। त्यसपछि म आफूले आफूलाई सुधार्ने कोसिस गर्नेछु होइन। त्यही हो भन्नुपर्ने कुराहरू त्यही हो। अलिकति रुगा लागेको छ, कसरी लाग्यो, के गरी लाग्यो, कहाँ लाग्यो, किन लाग्यो, त्यो कुरा चाहिँ थाहा पाउन सकिनँ। तर रुगा लागेर अलिकति अलिकति विकनेस फिल चाहिँ भइरहेछ, किनभने रुगा लागेपछि किन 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 अल्छीपन छाउँछ, इरिटेसन हुन्छ होइन, कहीँ कहीँ ज्वरो ज्वरोवाला फिल पनि हुन्छ। सो अहिले मैले फिट एन्ड फाइन त भने, तर थोरै थोरै रुगाले चाहिँ मलाई सताएको छ है साथीहरू। ओके, ल गफ गर्दा गर्दै चिया अलि अलि मजाले पाक्यो। सो जति धेरै मजाले पाक्छ चिया त्यति नै मिठो हुन्छ नि त। आज चाहिँ शिवांश घिमिरे हिजै उहाँ दिदीकोमा बसेको छ। अनि त्यसपछि म हाम्रो घिमिरे सरको पनि बाइक सर्भिसिङ के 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 गर्नु छ। त्यसपछि आएर बुवालाई उहाँ नातिको न्यास्रो लागेको छ अरे। अनि आज चाहिँ म र सर्वज्ञ मामा घर पिप्ले जाँदैछु। मैले हजुरलाई यहीँ नै भनिदिएँ होइन, किन एकदम क्युरिसिटी उत्सुकतामा राख्नु क्या, फेरि कहिलेकाहीँ त धेरै क्युरिसिटीले ग्यास्ट्रिक हुन्छ नि त। मलाई त तपाईँहरूको स्वास्थ्यको पनि एकदम ख्याल छ क्या। साथीहरू भएपछि त एउटा परिवार मेरो युट्युब फ्यामिली हो नि त। अनि आफ्नो युट्युब फ्यामिलीको बारेमा त मैले विशेष ध्यान केयर गर्नु पर्यो नि होइन, अलिकति कन्सियस भएर। सो मैले तपाईँहरूलाई बताइदिइहालेँ। अनि सर्वज्ञ चाहिँ उसको हजुरबालाई भेट्न जाँदैछ, म चाहिँ बुवा मुवा दाई भाउजू गुन्टु सबैलाई भेट्न जाँदैछु। घरमा डाडु नभएको होइन, डाडु छ, तर मलाई किन हो है यस्तो यो चम्चाले चलाउन छुट्टै रमाइलो, रमाइलो भन्दा पनि किन हो कि यसैले चम्चाले चलायो भने चाहिँ अलिक भाँडा कम खर्च भए जस्तो लाग्छ। आखिर यो एउटा चम्चा अनि अर्को डाडु, जसरी सङ्ख्या त एउटै हो नि त होइन, एउटा एउटा सङ्ख्या त जसरी पनि भाँडा माझ्न परिहाल्यो। अनि सर्वज्ञ सर चाहिँ उठेर एक दुई घन्टा हल्ला गरेर अनि त्यसपछि ओइल मसाज गरेर अनि अहिले चाहिँ एकछिन उहाँको सुतिसक्नुभयो। यो उहाँको दिनको फर्स्ट न्याप हो क्या, यो चाहिँ एकदम सर्ट पिरियडको हुन्छ। अहिले एकछिनमा उहाँ उठ्नु हुन्छ अनि उहाँ उठिसकेपछि चाहिँ रेडी भएर टक्क लगाएर रेडी भएर हामी जान्छौँ। ओके, फाइनली चिया पनि बन्यो, रेडी भयो। अनि यहाँ बसेर झ्यालमा बसेर भ्यू हेर्दै खान थालेँ है।
अनि त्यसपछि आएर चाहिँ के हुन्छ भने शनिबार चाहिँ एकदम मजाले टाइम फ्रिली के, फ्रिली हतार हतार नगरिकन एकदम फ्रिली चिया खान पाइन्छ। यो भनेको एकदम सकुनवाला टाइम हो क्या, सकुनको समय हो। सो फ्रिली आनन्दले एक कप चिया खाने हो क्या बिहानको चिया चाहिँ। त्यसपछि अब दिन भनेको त्यसपछि चाहिँ अनि जस्तो हुन्छ त्यस्तो हुन्छ, चलिजान्छ। अनि त्यसपछि चिया सिक्दा अलिकति चिउरा खान मन लाग्ने मेरो यो बानी हो होइन, लाइक कस्तो बानी भन्छन्, मलाई मन परेपछि त खान परिहाल्यो जस्तो जेसुकै भए पनि होइन। ओके, हामी चाहिँ फाइनली पिप्ले जान थालेको है। अनि त्यसपछि लजायो छोरो, लजायो, म चाहिँ यहीँ घर बस्ने कपडा लाएर जान थालेको के। गर्मी छ यस्तो, अनि के गर्ने, अनि फेरि अब फ्री इजी खालको कम्फर्टवाला ड्रेस पनि त लाउनु पऱ्यो होइन, बच्चालाई खुवाउनु पर्छ। ऊ घिम्रे सर उताबाट आइसक्नु भयो। सो हामी चाहिँ अब सो फाइनली म पिप्ले आइसकेको छु होइन। अनि पिप्लेको यहाँ हेर्नु न सुन्दर दृश्य म देखाइदिइहाल्छु। मेरो काम भनेको दृश्य देखाउने हो होइन। अनुहार थोपडा भनेको के देखाउनु र अनुहार थोपडामा के छ र, जति यो भ्यूमा छ क्या, हेर्नु। Wow, what a nice view. अनि यहाँ पुरै वरिपरि म धान रोपिसकेँ। अब कहाँ सिमसानमा गएर बस्या रहेछ भन्ठान्नु होला। गर्मी बढेर होला, मेरो त मोबाइल पनि धेरै हिट भन्छ पो हो, यस्तो पो हुन्छ। त्यहाँ माछा प्लान्ट पुरै देखिन्थ्यो, अहिले वाल लाएर केही देखिँदैन। लौ यत्तिकै बस्दा बस्दै म त रुगाले ग्रस्त पो भयो हो, ज्वरो नै आउला जस्तो पो भयो मलाई त, के गर्ने होला, गाह्रो पो भयो। दादा गीत गाएर सुनाऊ।
के हो तिम्रो नाम बहिनी? परिचय पाम।
खै त बाबा, ए मामाले माया गर्नै पाएन यार।
अर्को।
यता हेर न हजुर।
उसको दनुहार निक्ल्यो त्यत्तिकै न्यासो लागेको छ। तेरो छोरीको त्यही न्यासो लाग्यो नि त। हेर अस्ति नै यहाँ आउँदाखेरि बल्ल आइसकेर भाँडा माझ्नु धेरै छैन, एक रुपियाँ छ भाँडा माझ्छ, म 1 रुपियाँ दिन्छु भनेर पैसा नि 1000 रुपियाँ थियो, 1000 रुपियाँ निकालेँ। अनि दाजुहरूले आगो बलेछ, 1000 रुपियाँ 1 रुपियाँ भनेर बाबुले दिए लाग्यो।
त्यो चाहिँ कहानी सुनाउनु।
अब आफ्नोसँग पैसा छैन, अब भोलि त म त बिजोग हुन्छ भनेर। अनि दाजु बुवा त्यो 1 रुपियाँ होइन, त्यो त 1000 भन्दै थियो।
बाई। बाई।
कुन गाउँ?
बाई।
हुन्छ हुन्छ।
भाइलाई यो देखाइदियो अनि यसरी हेर्छ भाइले।
बाई।
हुन्छ ल।
बाई बाई, पख्नु है पख्नु, ल आउने हो, मसँग आउने हो।
हुन्छ। ल। अब जाने ल।
म चाहिँ किन खाने भन्छ नि भोलिदेखिबाट। हेर्नु यहाँ मेरो भाइ स्वराज कति ज्ञानी छ। ए दुध र चिउरा मजाले यो प्लेट भरेको एकछिन सक्छ, फटाफट खाएर। कस्तो ह्याप्पी पनि भएको छ। ए दुइटाको चाहिँ गरिदिइहाल्नु।
99।
खासै यहाँ धेरै हल्ला हल्ला भयो है। मैले 99मा गएर एउटा कागती निचर्नी किन्न खोजेको थिएँ, त्यसको हल्ला हल्ला भयो। यो रुगा लागेर चट्ट लाएर सुपला हालेर नुडल्स खान थालेको, दिदीले बनाउनु भएको स्पेसल। रुगा पनि तह तहलाउने चिजहरू खेर नफाल्ने भने यसरी हो। हेर्नु साथीहरू, यहाँ परवलको सिन्की, काउलीको सिन्की, मुला र गाजर। ए, यो त अचार बनाउनु रहेछ।
हेर्दा पनि आउन आयो त्यो चाहिँ हेर्दै होइन।
परवलको चाहिँ आजसम्म बनाउनु भएको थियो कि थिएन?
पहिलोचोटि मिना दिदी खाएको रे, कस्तो मिठो हुँदो रहेछ अरे।
ए।
अनि लौ भनेर सुकाइदिएछु हेर, यस्तै छ जिन्दगी।
झट्ट हेर्दा चाहिँ लट्ठी मात्रै बन्छ जस्तो लाग्ने क्या।
मिठो लागेको खान्छ, मिठो नभए चाहिँ म चाहिँ यति खाइदिन्छु र सरिता, यो खाने चाहिँ होइन।
धेरै मिहिनेत गऱ्यो भने ऊ हुन्छ क्या। अस्ति नै एकचोटि तपाईँले बनाउनु भएको थियो नि एउटा कुन चाहिँ अचार, कस्तो मिठो थियो नि, चाँडै आलो आलो गरेर खाएको।
मुलाकै हो।
त्यो ठ्याक्क मैले चाहिँ खान नहुने बेलामा परेको थियो क्या।
हो, त्यो बेलाको त मिठो थियो हो, तर पछि मिठो भएन त्यसै।